यति बेला हामीसँग हुनुहुन्छ न्यू डायमन्डकी होनहार खेलाडी, यति बेला पर्वतबाट खेल्नुभएको छ, जिल्ला भलिबल सङ्घ पर्वतबाट उहाँहरू प्रथम हुन सफल हुनुभएको छ।
शिक्षकहरू, अफिसियलहरू, कर्मचारीहरू, प्रशिक्षकहरूको जुन प्रकारको उपस्थिति भयो, यसले र यहाँ 3 दिनदेखि 3-4 दिनदेखि बारपाकमा जसरी बसिराख्नु भएको छ र
रीमा हामीसँग हुनुहुन्छ, रीमा कुँवर, यहाँलाई धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद दाइ।
बारपाकमा बस्दा कुनै अप्ठ्यारो भएको भए, कुनै तपाईँहरूलाई चाहिँ कुनै त्यस्तो प्रकारको चाहिँ दुःख र समस्याहरू परेको भए
अनि यो हजुरको यो खेल उपाधि जित्नु भएको छ पर्वतले, कस्तो लागिरहेको छ हजुरलाई अनुभव?
एकदम खुसी लागिरहेको छ, किनकि धेरै पछि हामीले यो हात पारेको छौँ होइन,
स्थानीयको हिसाबले हामी
हजुर,
र गाउँ पुनर्निर्माण बिस्तारै बन्दै गरेको संरचनाहरूले पनि
सबैजना मिलेर सबैजना एकजुट भएर खेल्यौँ, एकदम खुसी लागेको छ।
हजुरको घरको परिचयसहित थोरै परिचय खुलाइदिनु न।
तपाईँहरूले यो देख्नुहुन्छ। म के अनुभव गर्न चाहन्छु भने आगामी 2 अथवा 3 वर्ष पछाडि बारपाकले अझ एउटा नयाँ फड्को हान्नेछ।
हजुरलाई सबैले चिन्नुहुन्छ, तर घर परिवार कहाँ हो के हो भन्ने कुरो जान्न चाहन्छन्।
मेरो जिल्ला पर्वत,
त्यो बेलासम्मको लागि धैर्यतापूर्वक
हजुर
फलेवास नगरपालिका,
यहाँहरूले बारपाकलाई अवलोकन गर्नुहुनेछ
हजुर।
वडा नम्बर 5, खोलाखेत।
र आफन्तहरूलाई पनि बारपाक लागि पठाउनुहुनेछ।
ए, अनि घरमा को को हुनुहुन्छ त?
घरमा मम्मी बाबा।
मैले अस्ति उद्घाटन कार्यक्रममा पनि भनेको थिएँ,
अनि मम्मी बाबाले यो खेलमा लाग्नु भएको छ हजुर, अनि हौसला दिनुहुन्छ कि यो खेलमा किन लागेको होला भन्नुहुन्छ कि के भन्नुहुन्छ मम्मी बुवाले?
बारपाकको एउटा विशेष ब्रान्ड भनेको लाउरेहरूको गाउँ हो। घले लगायतका उहाँका श्रोताहरूले हिजो दोस्रो
त्यस्तो भन्नुभएको छैन अहिलेसम्म। म खेल्न लागेको 5-7 वर्षै हुन लागिसक्यो, 6-7 वर्षै।
हजुर
विश्वयुद्धमा खेल्नुभएको महत्त्वपूर्ण भूमिकाको निम्ति र उहाँहरूको चाहिँ पुर्ख्यौली थलोको निम्ति
किनकि अब म यो सिधेबाट खेल्न लागेको हो, न्यु डायमन्डबाट गएर कहिले पनि त खेलेर काम छैन भनेर चाहिँ कहिले पनि भन्नुहुन्न,
हजुर।
बारपाक प्रख्यात छ।
खेल्नुपर्छ, राम्रो खेल चाहिँ भन्नुहुन्छ जहिले।
त्यसैले अहिले यो स्थापित भएको बारपाक
अनि हजुर ठ्याक्क कति उमेर हुनुभयो अहिले?
म अहिले 22 वर्ष भयो।
एउटा भूकम्पको केन्द्रबिन्दु
22 वर्ष हुनुभयो।
हजुर,
र यो एउटा च्याम्पियनको रूपमा
खेलमा लाउनु भएको 7-8 वर्ष भइसक्यो।
यो 5 देखि 6 वर्ष भयो होला।
पुनर्निर्माणको निम्ति यसरी नयाँ ढङ्गले ध्वस्त भएको गाउँलाई बनाउन
अनि अहिले पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ हजुर?
म पढ्दै पनि छु अहिले, ब्याचलर थर्ड इयर पनि पढ्दैछु,
सकिन्छ भन्ने सरसर्ती बारपाकले आफूलाई स्थापित गरिराखेको छ।
हजुर हजुर।
र
साथसाथै खेल पनि।
अनि न्यू डायमन्डको खेलमा कस्तो चलिरहेछ हजुरको?
हामी हाम्रो अगाडिपट्टि यहाँ माथितिर बनिराखेको भूकम्प स्मृति पार्कसँगै एउटा सङ्ग्रहालय पनि बनाउँदैछौँ र हामीले
न्यु डायमन्डको खेलमा पनि यस्तै हो, कहिले राम्रो हुन्छ, कहिले नराम्रो, ठिकै छ।
ओके, सर्वप्रथम त हजुरलाई हार्दिक बधाई भन्न चाहन्छु।
संसारलाई एउटा नयाँ सन्देश के दिन खोजिराखेका छौँ भने यस्तो प्रकारको विपत्तिबाट हामी यो ढङ्गले नयाँ पुनर्निर्माण गऱ्यौँ, पुनर्जागरित भयौँ र विपद व्यवस्थापनको निम्ति पनि बारपाक एउटा अध्ययन स्थलको रूपमा हामी स्थापित गर्न चाहन्छौँ।
उहाँ बेस्ट प्लेयर पनि बन्न सफल हुनुभएको छ र हजुरको टिम प्रथम हुन पनि सफल भएको छ। र देश विदेशबाट हेर्नुहुने र भलिबल प्रेमी आमा बुवा दाजुभाइलाई के भन्न चाहनुहुन्छ हजुर?
यी यावत परिस्थितिहरूलाई, यी यावत सबै अभावहरूलाई जोडेर र त्यसलाई अझै नयाँ ढङ्गले यो खेलकुद कार्यक्रमले स्थापित भइराखेको छ भने मौसमहरूमा पनि बारपाकमा शानदार खेलहरू खेल्न सकिन्छ
म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूकै साथले गर्दा हामीले गेम जितेको हौँ होइन। यहाँ अरू नभएर गोर्खा जिल्लालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यति धेरै सपोर्ट गरिदिनु भयो हामीलाई।
अनि हजुरलाई गोर्खा कतिको राम्रो कस्तो लाग्यो?
र त्यो एउटा स्थापित भइराखेकै छ। खेल पर्यटनको निम्ति पनि बारपाक एउटा चाहिँ अनुपम स्थल हो भन्ने कुरो र यहाँको होटेल व्यवसायीहरू, होमस्टे व्यवसायीहरू, यहाँका
अनि पर्वत र गोर्खा धेरै नै लामो दूरीमा रहेको छ, हजुरहरू पर्वतदेखि आउँदै गर्दा यात्रा कस्तो भयो हजुरहरूलाई?
आउँदा त पोखराबाट आउँदा गाह्रै भएको थियो, जस यहाँ आएपछि चाहिँ राम्रै ठाउँमा आइएछ भन्ने भएको थियो।
जनप्रतिनिधिहरू, यहाँका सामाजिक अगुवाहरूले निकै मेहनत गरेर स्थापित एउटा गरिदिनु भएको छ कि हामीले
राम्रो छ गोर्खा एकदम।
ओके, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
व्यवस्थापनको अर्को एउटा संस्था पनि
धेरै
Thank you so
स्थापित गरेका छौँ।
धेरै धन्यवाद
much.
यसले
हजुरलाई पनि धन्यवाद।
हजुरको भविष्यको उज्जवल भविष्यको शुभकामना।
बारपाकमा अरू ठुला ठुला कार्यक्रमहरू आयोजना गर्ने सम्भावनाको ढोका पनि खुलेको छ।
Thank you so much. एकचोटि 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 उचाल न, एकचोटि। बेस्ट प्लेयर बन्न सफल हुनुभएको छ
यो कार्यक्रममा उपस्थित प्रमुख अतिथि सभामुखज्यू कृष्णप्रसाद धितालज्यू, अन्य अतिथिगणहरू, महानुभावहरू,
जिल्ला भलिबल सङ्घ पर्वत। हार्दिक बधाई छ। सिल उचाल न अब झ्याप। एकचोटि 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 उचाल न, एकचोटि। बेस्ट प्लेयर बन्न सफल
उपस्थित प्रमुख अतिथि सभामुखज्यू कृष्णप्रसाद धितालज्यू, अन्य अतिथिगणहरू।
जिल्ला भलिबल सङ्घ पर्वत। हार्दिक बधाई छ। सिल उचाल न अब झ्याप।